नमस्कार, सदा झैँ हामी आज पनि आइसकेका छौँ बीएससी फर्स्ट इयरको क्यालकुलसको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामी केही मिससेलेनियस इक्जाम्पल्सहरू, लिनियर डिफरेन्सियल इक्वेसनका केही मिससेलेनियस इक्जाम्पल्सहरूको बारेमा सल्युसन गर्नेछौँ। त्यसमा फर्स्ट क्वेसन आज रहेको छ, solve d square y upon dx square plus y equals to e को power minus x plus sin x। So यो खालको सल्युसनलाई हामी कसरी सल्भ गर्ने यो भिडियोमा हेरौँ। सो अरू बेलामा हाम्रो सिङ्गल फङ्सन मात्रै हुन्थ्यो यो राइट ह्यान्ड साइडमा, अहिले चाहिँ क्युमा दुईटा फङ्सन छ हैन। सो एउटा एक्सपोनेन्सियल फङ्सन छ, अर्को ट्रिगोनोमेट्रिक फङ्सन छ। सो यस्तो बेलामा पार्टिकुलर इन्टिग्रल निकाल्नको लागि यसको पार्टिकुलर इन्टिग्रल छुट्टै निकालिन्छ र यसको पार्टिकुलर इन्टिग्रल छुट्टै निकालिन्छ र त्यसलाई सम गरिन्छ। सो हेरौँ कसरी सल्भ गर्न सकिन्छ। The given linear differential equation is d square y upon dx square plus y equals to e को power minus x plus sin x। यसलाई हामी यसरी नै लेख्न सक्छौँ, or d square y plus y equals to e को power minus x plus sin x। Therefore d square plus 1 y equal to e को power minus x plus sin x। हैन, हामीले के गर्यौँ, खालि d square upon dx square को ठाउँमा यो क्यापिटल D square लेख्यौँ र यसबाट हामीले y common लियौँ। सो अब हामीले यसको एक्सिलरी इक्वेसन निकाल्न सक्छौँ। So its auxiliary equation is m square plus 1 equals to 0 or m square equals to minus 1। Minus 1 लाई हामी लेख्न सक्छौँ I को स्क्वायर हैन, और m square भनेको हामी यसलाई लेख्न सक्छौँ प्लस माइनस I को होल स्क्वायर। देयरफोर m भनेको प्लस माइनस I भयो। सो यस्तो भयो भने कम्प्लिमेन्ट्री फङ्सन के हुन्छ त? So its complementary function is CF equals to e को पावर, अब हामीलाई थाहा भइसक्यो यसमा के हुन्छ त, 0 x, यो अगाडि 0 छ र यसको कोएफिसिएन्ट अगाडि 1 छ। सो e को power 0 x into a sin x plus b cos x हैन, यो अगाडि कोएफिसिएन्ट 1 छ, त्यही भएर यो 1 1 भयो। सो e को पावर 0 x भनेको 1 हुन्छ। सो यहाँ बाँकी रह्यो a sin x plus b cos x। यो भयो हाम्रो कम्प्लिमेन्ट्री फङ्सन। अब हामी निकाल्न लाग्छौँ पार्टिकुलर इन्टिग्रलतर्फ। So again particular integral equals to 1 by fd, 1 by fd into e को power minus x plus sin x हैन। अब यो 1 by fd भनेको के हो त, यहाँ हामीसँग आइसकेको छ d square plus 1, function of d हो। फङ्सन अफ d भनेको d square plus 1 e को power minus x plus sin x। अब यो दुईटा फरक फरक भएको भएर हामी यसलाई सेपरेटली मल्टिप्लाई गरौँ। So 1 by d square plus 1 into e को power minus x plus 1 by d square plus 1 into sin x। अब यो भनेको एक्सपोनेन्सियलको टर्म भयो, यो भनेको ट्रिगोनोमेट्रिक टर्म भयो। हामीले यसलाई छुट्टै छुट्टै सल्भ गरौँ हैन। सो एक्सपोनेन्सियलको टर्मलाई सल्भ गर्दाखेरि यो भनेको के हुन्छ, e को पावर ax हुन्छ र यो a को भ्यालु चाहिँ हामी कहाँ हाल्छौँ, यो d को ठाउँमा हाल्छौँ र d को ठाउँमा हाल्दाखेरि यो के हुनु भएन, 0 हुनु भएन हैन। सो 0 भएन भनेदेखि हामीले यसलाई सल्भ गर्न सक्ने हुन्छौँ। सो यसमा हाम्रो a को भ्यालु यहाँ -1 देखियो। सो यो ठाउँमा चाहिँ हामीले के गर्छौँ, d equals to a राख्छौँ हैन। सो यो राख्दाखेरि चाहिँ के हुन्छ त, d भनेको a हुँदाखेरि a को भ्यालु -1 को होल स्क्वायर भयो प्लस 1 हैन। हामीले यहाँ के गर्यौँ, d is equals to a, a भनेको कति -1 राख्यौँ यो ठाउँमा, प्लस अब यसमा चाहिँ sin ax हुन्छ, a को भ्यालु कति 1 छ।
हैन, a को भ्यालु 1 छ। तर ट्रिगोनोमेट्रिक टर्म्समा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, d square equals to minus a square राख्नुपर्ने हुन्छ, जहाँ यहाँ a को भ्यालु चाहिँ कति छ फेरि साइन ax भनेपछि a को भ्यालु 1 छ। यसमा चाहिँ हामीले के गर्नुपर्ने भयो त, अब यसमा चाहिँ हामीले d स्क्वायरको ठाउँमा चाहिँ माइनस 1 को स्क्वायर, अर्थात् यो माइनस 1 को स्क्वायर भनेको माइनस 1 भयो हैन। जहाँ जहाँ d square आउँछ त्यहाँ त्यहाँ माइनस 1 राख्नु पर्यो यतापट्टि चाहिँ। सो यो के हुने भयो त 1 अपन, अब यहाँ माइनस 1 राख्दाखेरि त माइनस 1 प्लस 1 त 0 भयो, यसरी त पार्टिकुलर इन्टिग्रल आउँदैन हैन। त्यो 0 हुने भएको कारणले गर्दाखेरि अब यो पार्टिकुलर इन्टिग्रल आउने भएन। यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ त, अब यसलाई डिफ्रेन्सिएट गर्छौँ हैन विथ रेस्पेक्ट टु d, र माथि चाहिँ केले गर्छौँ, एक्सले मल्टिप्लाई गर्छौँ। सो यो 1 को ठाउँमा के हुने भयो, एक्स आउने भयो, र यो differentiating with respect to d गर्दाखेरि चाहिँ यो कति हुने भयो, 2d अनि 1 को डेरिभेटिभ चाहिँ 0 भयो। सो यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि यो यसरी d स्क्वायरको भ्यालु यहाँ कति आएको छ, माइनस 1 आएको छ। सो माइनस 1 यहाँ हाल्दाखेरि त माइनस 1 प्लस 1 त 0 भयो। सो यसबाट त इन्फाइनाइट आउने भयो हैन। हामीले यो अगाडिको भिडियोहरूमा पनि डिस्कस गरेका छौँ। सो यो माइनस 1 आउने भएपछि त पार्टिकुलर इन्टिग्रल भएन हैन, यहाँ इन्फाइनाइट आउने भएपछि। सो यसलाई हामीले के गर्यौँ, सल्भ गर्नको लागि अब फर्स्ट डेरिभेटिभ लियौँ तलपट्टि। फर्स्ट डेरिभेटिभ लिँदाखेरि यो d स्क्वायरको डेरिभेटिभ 2d, 1 को डेरिभेटिभ 0, र यो गरेपछि चाहिँ के हुन्छ त, यहाँ हामीले एक्सले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो एकचोटि गऱ्यौँ भने एक्सले, यो दुईचोटि डेरिभेटिभ गऱ्यौँ भने एक्स स्क्वायरले, तिनचोटि डेरिभेटिभ गऱ्यौँ भने एक्स क्युबले, यसरी गर्नुपर्ने हुन्छ। सो इन्टु साइन एक्स। अब त यहाँ d को भ्यालु यहाँ हाल्न मिल्दैन हैन। अब यो d भनेको चाहिँ 1 बाई d भनेको चाहिँ यसको मिनिङ के हुन्छ ट्रिगोनोमेट्रिक टर्ममा, इन्टिग्रेसन हुन्छ हैन। सो यतापट्टिको भ्यालु यहाँ e को पावर माइनस एक्स छुटेको रहेछ। सो यो भनेको कति भयो त, 1 बाई माइनस 1 को होल स्क्वायर भनेको 1 भयो। सो 1 प्लस 1 भनेको 2 भयो। सो 1 बाई 2 e को power minus x plus x by 2, यो डेरिभेटिभ चेन्ज भयो इन्टिग्रेसनमा sin x dx। So this is equals to 1 by 2 e को power minus x plus x by 2। अब इन्टिग्रेसन अफ sin x भनेको चाहिँ के हुन्छ त, माइनस cos x हुन्छ। इन्टिग्रेसन अफ sin x भनेको चाहिँ के हुन्छ, माइनस cos x हुन्छ। सो यो भनेको 1 बाई 2, यो दुइटैबाट कमन लिएँ मैले, e को पावर माइनस x अनि यो र यो मल्टिप्लाई गर्दाखेरि माइनस x cos x भयो हैन त। यो भयो हाम्रो पार्टिकुलर इन्टिग्रल। अब भनेपछि therefore the general solution is y equals to complementary function plus particular integral. So complementary function भनेको हाम्रो कति आएको छ, a sin x plus b cos x, a sin x plus b cos x plus particular integral भनेको 1 by 2 e को power minus x minus x cos x। So यो हाम्रो भयो यसको सोल्युसन, यस्तो खालको क्वेसन सोद्धाखेरिको सोल्युसन। अर्को क्वेसन छ, solve d square plus 2d plus 1 into y equals to e को power x plus x square. So यसको सोल्युसन हेरौँ। The given linear differential equation is d square plus 2d plus 1 into y equals to e को power x plus x square. So यसको auxiliary equation आउँछ। Its auxiliary equation is m square plus 2m plus 1 equals to 0, or यो हुन्छ m square plus m plus m plus 1 equal to 0, or m common m plus 1 plus 1 common m plus 1 equal to 0, हैन, or m plus 1 into m plus 1 equal to 0, therefore m equal to minus 1 comma minus 1. So यसको complementary function हुन्छ, its complementary function is y cf equals to c1 e को पावर, यो त सेम रुट्स भयो, c1 plus c2 x into e को पावर माइनस एक्स भयो, हैन। सो यो कम्प्लिमेन्ट्री फङ्सन भयो। अगेन अब हामीले पार्टिकुलर इन्टिग्रल निकाल्छौँ। So again particular integral equals to 1 by FD into e को power x plus x square हुन्छ। एफडी भनेको 1 by d square plus 2d plus 1 चाहिँ एफडी को भ्यालु भयो। सो इन्टु ई को power x plus x square भयो। यसलाई अब यहाँ सम भएको कारणले गर्दाखेरि हामी यसलाई दुईटा छुट्टै छुट्टैमा लिएर जान्छौँ। So 1 by d square plus 2d plus 1 into e को power x plus 1 by d square plus 2d plus 1 into x square. So यो हुन्छ 1 by d square plus 2d plus 1 भनेको अब यहाँ e को पावर ax मा a को भ्यालु 1 छ, यो 1 राख्दाखेरि 0 आउँदैन, त्यही भएर हामीले सिधै 1 को भ्यालु राखेर यसलाई सल्भ गर्छौँ। सो d square भनेको 1 को square plus 2 into 1 plus 1 भयो, हैन। यहाँ a को ठाउँमा के गर्यौँ 1 भनेपछि d equal to a equal to 1 राख्यौँ यतापट्टि, ओके। सो इन्टु e को पावर x। अब यो भनेको चाहिँ के हुन्छ, d plus 1 को होल स्क्वायर हुन्छ, हैन। यो भनेको d plus 1 को होल स्क्वायर हुन्छ, अथवा यसलाई यसरी पनि गर्न सकियो। यसलाई यसो गरौँ, हामी नर्मल तरिकाले नै गरौँ। So 1 by 1 plus d square plus 2d into x square गरौँ, हैन। यो भएपछि के को फर्ममा गयो, यो पोलाइनोमियलको फर्ममा चाहिँ 1 प्लस जेडको टर्म्समा हामीले एक्सप्रेस गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो फर्ममा गयो, हैन। सो 1 बाई 1 स्क्वायर भनेको 1 प्लस 2 1 जा 2 प्लस 1 इन्टु ई को पावर एक्स प्लस यसलाई माथि लिएर जाँदाखेरि के हुन्छ त, so bracket 1 plus d square plus 2d को power minus 1 into x square हो। सो अब यो चाहिँ के भयो, 1 प्लस जेडको पावर माइनस 1 भयो। सो यस्तो हुँदाखेरि चाहिँ अब यतापट्टि गरौँ पहिला। So 1 by 1 plus 2 plus 1 भनेको 4 इन्टु ई को power x plus 1 plus जेडको power minus 1 को बाइनोमियल एक्सपान्सन के हुन्छ त, 1 minus z plus z square minus dot dot dot, हैन। हामीलाई स्क्वायरसम्म मात्रै भए पुग्छ किनकि यसको हाइएस्ट पावर स्क्वायर छ, इन्टु एक्स स्क्वायर भयो। So this is equals to 1 by 4 e को पावर एक्स प्लस यसलाई हामीले ओपन गरौँ 1 minus d square minus 2d plus a plus बीको whole square गर्दाखेरि ए स्क्वायर डी स्क्वायरको square d power 4 plus 2 into a into b, a into b भनेको डी स्क्वायर इन्टु डी गर्दाखेरि d cube plus b square भनेको 2d को होल स्क्वायर अर्थात् 4d square, हैन, minus dot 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 into x square. So this is equals to 1 by 4 e को पावर एक्स प्लस अब यो सबै मल्टिप्लाई गरौँ एक्स स्क्वायरले भित्रपट्टि। So 1 into x square x square minus d square x square minus 2d x square plus d 4 x square plus 2d cube x square plus 4d square x square, हैन, minus dot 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 into यो एक्स स्क्वायर त भित्र मल्टिप्लाई भइसक्यो ल। So 1 by 4 e को power x plus x square minus यो हुन्छ डी इन्टु फर्स्ट एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो होइन, डी स्क्वायर भनेको दुईचोटि डेरिभेटिभ गर्ने, मैले डी एकचोटि लेखेँ। अब डीले यो एक्स स्क्वायरको डेरिभेटिभ गर्दाखेरि 2x आउने भयो माइनस फेरि 2 इन्टु डीले एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x आउने भयो। यो चारचोटि डेरिभेटिभ गर्नुपर्छ यसको, हुँदाखेरि चाहिँ यो 0 हुन्छ हैन, प्लस यो तिनचोटि गर्दाखेरि पनि यसको डेरिभेटिभ 0 हुन्छ, 4 d into x square derivative of x square भनेको 2x भयो हैन, बाँकीको डेरिभेटिभ पनि 0 हुन्छ। सो लेख्नु परेन किन योभन्दा हायर पावरको हो, त्यही भएर डेरिभेटिभ 0 हुन्छ। सो 1/4 e को power x plus x square minus यो भयो, फेरि डेरिभेटिभ गर्दाखेरि 2 हैन, यसको हुन्छ माइनस 4x र यसको हुन्छ फेरि डेरिभेटिभ गर्दा 2, 4 2 जा 8 plus 8। So this is equals to 1/4 e को power x plus x square minus 4x यो प्लस 6 भयो। सो यो भयो यसको पार्टिकुलर इन्टिग्रल। भनेपछि अब finally therefore the general solution is given by y equals to complementary function plus particular integral. Complementary function आएको थियो c1 plus c2x whole into e को power minus x plus complementary function छ 1/4 e को power x plus x square minus 4x plus 6। So hope तपाईहरुले बुझ्नुभयो होला यो कसरी गरियो। अब अर्को एउटा हामी इक्जाम्पल लिन्छौँ, इक्जाम्पल नम्बर 3। ओके, यसमा चाहिँ अब हामीसँग यो इक्जाम्पलको लागि चाहिँ अब क्युब स्क्वायर d20 हैन, यो चाहिँ अलिकति लेन्दी खालको क्वेसन छ, गर्ने तरिका त्यही नै हो। सो अलिकति लेन्दी छ, यो चाहिँ पावर 3 सम्म गएको छ। अरू बेलामा जेनरली हामीले अहिलेसम्म सोधेकोमा पावर 2 सम्म थियो। सो यसको कसरी गर्ने हेरौँ। So the given linear differential equation is d cube plus 4d square plus 14d plus 20 into y equals to x e को power x. So its auxiliary equation is m cube plus 4m square plus 14m plus 20 equals to 0 हुने भयो। सो अब यसको त यहाँ फ्याक्टराइज गर्न अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यहाँनिर यसको फ्याक्टर्समा मैले फ्याक्टराइज गर्ने हो भने यसको एउटा फ्याक्टर निकाल्नु पर्ने हुन्छ। सो यहाँ अब 20बाट जानेमा फ्याक्टर्स आउन सक्छ। मैले एउटा -2 हाली हेरौँ, जुन ठाउँमा 0 आउँछ त्यो बेलामा चाहिँ फ्याक्टर बनिदिन्छ। सो -2 हाली हेर्ने हो भने यसमा -2 को क्युब प्लस 4 इन्टु -2 को स्क्वायर प्लस 14 इन्टु -2 प्लस 20 गर्ने हो भने यो -2 को क्युब -8 भयो, -2 को क्युब -8 भयो। सो -2 को क्युब -8 भयो र -2 को स्क्वायर छ यहाँ, -2 को स्क्वायर भनेको चाहिँ 4 भयो, 4 इन्टु 4 16 अनि plus into minus minus 14 2 जा 28 भयो प्लस 20। सो यो -16 प्लस के अरे -8 प्लस 16 माइनस 28 प्लस 20 यो क्यालकुलेटरमा थिच्दाखेरि यो 0 आउँछ। भन्नुको अर्थ यो एउटा यमको भ्यालु कति रहेछ, -2 रहेछ। मैले -2 हाल्दाखेरि चाहिँ 0 आयो भन्नुको अर्थ यमको भ्यालु चाहिँ कति रहेछ, -2 रहेछ। अर्थात् यम यसलाई यता ल्याउने भने m plus 2 equal to 0। So एउटा हाम्रो फ्याक्टर यहाँबाट के आउने रहेछ, यम प्लस 2 भन्ने एउटा फ्याक्टर आउँदो रहेछ। सो यो क्युब भएको कारणले हो, यसलाई गर्ने तरिका मैले कसरी गर्छु त, क्युब भएको कारणले गर्दाखेरि m plus 2 m plus 2 m plus 2 तिन ठाउँमा लेख्छु इक्वल्स टु 0। किन तिन ठाउँमा लेखेँ, किनकि पावर क्युबसम्म छ, त्यही भएर तिन ठाउँमा लेखेँ। अब मैले यो एक्सप्रेसनबाट यहाँनिर ल्याउनु छ है त, कसरी ल्याउन सक्छु भन्दाखेरि यहाँ पछाडि सुरुमा यम छ, सो यमबाट यहाँ यम क्युब कसरी आउँछ, यम स्क्वायरले मल्टिप्लाई गर्यो भने यम क्युब आउँछ, m square into m m cube भयो हैन। त्यसै गरी यम स्क्वायर इन्टु 2 गर्दाखेरि यो 2 यम स्क्वायर भयो, यहाँ 2 यम स्क्वायर भयो हैन। यहाँ छ 4 यम स्क्वायर भनेपछि हामीलाई कति पुगेन, 2 यम स्क्वायर पुगेन। अब 2 यम स्क्वायर चाहिँ यहाँबाट ल्याउनु पर्यो। कसरी ल्याउन सकिन्छ भन्दाखेरि यहाँ प्लस 2 यमले मल्टिप्लाई गर्यो भने हामीलाई 2m square पुगेको थिएन, त्यही भएर प्लस 2m मल्टिप्लाई गऱ्यो भने 2m into m गर्दाखेरि 2m square भयो। यतापट्टिबाट 2m square plus यतापट्टिबाट 2m स्क्वायरले जम्मा जम्मी 4m square भयो। अब फेरि 2m into 2, 2m into 2 भनेको कति भयो? 4m भयो हैन। 2m into 2 4m भयो, तर यहाँ त 14m छ। सो हामीलाई चाहिने अब कति पुगेन त? 14 छ यहाँ, यहाँ कति आयो? 4 आयो, भनेपछि 10 पुगेन। सो 10 पुगेन भने प्लस 10 इन्टु यम गऱ्यो भने प्लस 10m भयो हैन। अनि फेरि प्लस 10 इन्टु 2 प्लस 20 ठ्याक्कै मिल्न गयो हैन। सो भनेपछि एउटा यो के छ त? अब m plus 2 m plus 2 m plus 2 हामीले कमन लियौँ र यतापट्ट बाँकी रह्यो के त? M square plus 2m plus 10 बाँकी रह्यो इक्वल्स टु 0 हैन। सो यसलाई मैले अब के गर्न सक्छु भन्दाखेरि योलाई त अब मिडल टर्म फ्याक्टराइज जान्छ कि हेरौँ। सो प्लस गरेर 2 बनाउनु छ 10 को फ्याक्टर्सहरूलाई। 10 को फ्याक्टर्सले त 5 2 जा 10 भयो, 1 5 1 10 जा 10 भयो, अरू छैन। त्यहाँबाट जोडेर 2 बनाउनु त सकिन्न। भनेपछि यसको अब हामीले कसरी जानु पर्यो भन्दाखेरि यसलाई हामी पर्फेक्ट स्क्वायर मेथडमा जानु पर्यो। Okay, so m plus 2 m plus 2 यो भनेको m square plus 2 into m into 1 हैन, a square plus 2ab, b भनेको यहाँ 1 भयो किनकि 2 1 जा 2 हुन्छ, यमको यम हुन्छ। सो यसलाई हामी पर्फेक्ट स्क्वायरमा लिएर जाँदैछौँ। A square plus 2ab plus b square भनेको 1 को स्क्वायर हैन, र बाँकी रह्यो 1 को स्क्वायर भने 1 हो, यहाँ 10 छ भनेपछि बाँकी रह्यो कति? प्लस 9 बाँकी रह्यो equals to 0। Or m plus 2, so a square plus 2ab plus b square भनेको m plus 1 को होल स्क्वायर प्लस 9 हैन को into equals to 0। Or m plus 2, so m plus 1 whole square. अब यसलाई मैले ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा लिएर जानलाई माइनस लेखेँ, अब अझै एउटा माइनस बाँकी छ हैन, यो भनेको माइनस 9 हुने भयो equals to 0, minus into minus plus. अब मलाई थाहा छ माइनसलाई मैले के गर्न सक्छु? I square लेख्न सक्छु हैन। माइनसलाई मैले के लेख्न सक्छु? I square लेख्न सक्छु। भनेपछि यो 9i square भयो, 9i square भयो। सो अब यसलाई म गर्न सक्छु m plus 2 m plus 1 को होल स्क्वायर। अब यो माइनस यसलाई म 3i को होल स्क्वायर गर्न सक्छु। त्यस्तो भएपछि ए स्क्वायर माइनस बी स्क्वायरको टर्म्समा गयो। और m plus 2 यो भनेको m plus 1 plus 3i हैन, a plus b into a minus b हैन इक्वल्स टु 0। सो यस्तो भयो भने आइदर के भयो त? यम इक्वल्स टु यो माइनस 2 भयो हैन, अथवा यसलाई यसरी भनौँ m plus 2 equals to 0, therefore m equals to minus 2 भयो। अरमा यो m plus 1 plus 3i equals to 0 अर्थात् m equals to minus common लिएर 1 प्लस 3i भयो हैन, यो पुरै उता जाँदाखेरि माइनस टर्म भयो, 1 प्लस 3i भयो। अर्को यो छ, यसलाई मैले यसरी पनि लेख्न मिल्यो, माइनस 1 माइनस 3i पनि लेख्न मिल्यो। और हामी अर्को छ m plus 1 minus 3i equals to 0, यसलाई मैले उता लाँदाखेरि m equal to plus 1 उता जाँदा माइनस 1 प्लस 3i उता जाँदाखेरि माइनस 3i उता जाँदाखेरि प्लस 3i। So यो दुइटालाई मैले कसरी लेख्न सक्छु त? As a whole m equal to minus 1 plus minus 3i लेख्न सक्छु हैन। माइनस 1 माइनस 1 सेम छ, अनि यो माइनस 3i यो प्लस 3i भनेपछि प्लस माइनस 3i लेख्न मिल्यो। हो कि? सो भनेपछि हाम्रो यहाँ तिनवटा रुट्स भयो। एउटा रुटले चाहिँ यो के त, एउटा रुटले चाहिँ यो कम्प्लिमेन्ट्री फङ्सनको यो दिने भयो हैन, अनि यो रुटले चाहिँ हाम्रो अर्को कम्प्लिमेन्ट्री फङ्सन दिने भयो। सो के के हुने भयो त? सो एउटा रुट यो माइनस 2 को रुटले हैन, therefore the complementary function is CF equals to एउटा फर्स्ट रुटले चाहिँ C1 e को पावर माइनस -2x दिने भयो हैन, किनकि यो -2 आएको छ। अर्को चाहिँ यो -1 प्लस -3i आएको छ भनेपछि यसले चाहिँ कस्तो दिन्छ त? So plus c2 into c2 भन्न आवश्यक परिरहेन, हाम्रो फर्मुला छ e को पावर माइनस x हैन, e को पावर माइनस ax के अरे e को पावर ax हुन्थ्यो। सो e को पावर -1 इन्टु x गर्दाखेरि e को power minus x bracket a sine 3x हैन, यो बिटाको भ्यालु 3x भयो, प्लस b cos 3x। यो चाहिँ हाम्रो कम्प्लिमेन्ट्री फङ्सन भयो हैन, यो कम्प्लिमेन्ट्री फङ्सन भयो। अब हामी निकाल्छौँ particular integral. So particular integral निकाल्नको लागि अगेन पार्टिकुलर इन्टिग्रलको फर्मुला 1 बाई FD into यो हाम्रो जुन छ x को x into e को power x, so x into e को पावर x। अब यहाँ FD को ठाउँमा हामीले के लेख्छौँ त भन्दाखेरि यो जुन d को फङ्सन्सहरू छ त्यो लेख्छौँ। सो FD को फङ्सनमा के थियो त यहाँनिर हेरौँ। So d cube plus 4d square plus 14d plus 20 हैन, त्यो लेख्छौँ। So 1 by d cube plus 4d square plus 14d plus 20 into x e को पावर x। So यसलाई मैले अझै यसरी लेख्न सक्छु। यो जुन हामीले फ्याक्टराइज गरेर यहाँनिर आएको थियौँ, फ्याक्टराइज गरेर यहाँनिर आउँदा m plus 2 m square plus 2 m plus 10 आएको थियो। सो यसलाई d को टर्ममा त्यही नै लेख्छौँ। सो यम होइन, d plus 2 d square plus 2d plus 10 x into e को पावर x। Okay, यसलाई फ्याक्टराइज्ड फर्ममा लेखेको मात्रै हो, अरू के पनि गरेनौँ। सो यति भएपछि अब हामीलाई यहाँ जान्नुपर्ने हुन्छ, हामीले एउटा रुल पढाएको थियौँ कि त यदि एक्सपोनेन्सियल फङ्सनसँग एक्स पोलाइनोमियल फङ्सन आउँछ भने हैन, हामीले यसलाई कसरी गर्ने भनेर अगाडि नै पढिसकेका छौँ। सो अब यस्तो बेलामा चाहिँ यहाँ के हुन्छ, x into e को पावर ax हुँदाखेरि चाहिँ यो e को पावर ax लाई अगाडि लेख्न मिल्छ। त्यो गर्दाखेरि के गर्नुपर्ने हुन्छ त, यो जहाँ जहाँ d छ त्यो d को ठाउँमा d plus a राख्नुपर्ने हुन्छ। यहाँ a को भ्यालु चाहिँ कति छ, 1 छ हैन। यहाँ d equals to a equals to a को भ्यालु यहाँ कति छ, 1 छ। भनेपछि जहाँ जहाँ d छ त्यहाँ त्यहाँ केले रिप्लेस गर्नु पर्यो, d plus a ले रिप्लेस गर्यौँ भने यसलाई अगाडि लेख्न मिल्छ। हामीले त्यो रुल पढाएका छौँ हैन। सो 1 बाई d plus 1, यहाँ a को भ्यालु कति छ, 1 छ। So d plus 1 plus 2, जहाँ जहाँ d छ त्यहाँ d plus 1 लेखियो। So d plus 1 whole square plus 2 into d plus 1 plus 10 हैन। यति गरेपछि मैले यहाँ यो e को पावर x लाई अगाडि लेख्न मिल्यो र x लाई चाहिँ पछाडि नै मात्रै लेख्न मिल्यो हो। सो अब यसलाई सिम्प्लिफाई गरौँ। e को पावर x 1 बाई यो हुन्छ d plus 3, यो हुन्छ d plus 1 को स्क्वायरमा d square plus 2d plus 1 plus यो फेरि 2d plus 2 plus 10 into x हो। So this is equals to e को power x 1 upon d plus 3, यो भनेको d square d plus d 4d, 1 plus 2 plus 10 भनेको 13 इन्टु x हो। यहाँसम्म बुझियो होला। सो अब हामी यसलाई के गर्छौँ, यो यसलाई हामी अब फर्स्टमा यो x लाई अपरेट गर्छौँ र त्यसपछि फेरि यसलाई हामी x मा अपरेट गर्छौँ। ओके, सो e को पावर x 1 बाई, अब यहाँबाट x लाई अपरेट गर्नको लागि यो पोलाइनोमियल फङ्सनलाई हामीले कसरी गर्थ्यौँ, यसलाई 1 प्लस z को टर्ममा राखेर गर्थ्यौँ अथवा 1 माइनस z को टर्ममा राखेर गर्थ्यौँ। भनेपछि यसलाई 1 प्लस z को टर्ममा राख्नको लागि मैले यसलाई के गर्नुपर्छ त, सो यहाँबाट 13 कमन लिनुपर्छ हैन। सो d plus 3 बाँकी रह्यो र यहाँबाट आयो d square plus 4d by 13 plus 1 बाँकी रह्यो हो, d square plus 4d by 13 plus यो भनेको 1 बाँकी रह्यो इन्टु यक्स। सो यो भनेको e को power x 1 by 13 d plus 3। अब यसलाई मैले कसरी लेख्न मिल्यो? 1 plus d square plus 4d by 13 को whole power minus 1 into x, हैन। सो यसलाई अब यहाँ एक्सको पावर 1 मात्रै भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई फर्स्ट टर्मसम्म मात्रै एक्सपान्ड गर्छु। बाइनोमियल एक्सपान्सन लगाउँदा e को power x 1 by 13 d plus 3, यो भनेको कति हुन्छ? 1 प्लस जेडको पावर माइनस 1मा, सो 1 माइनस जेड, जेड भनेको यहाँ के छ त? D square plus 4d upon 13 plus dot dot dot. मैले यसैमा डट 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 किन स्टार्ट गरेँ? किनकि यो पावर 1सम्म मात्रै छ, त्यही भएर इन्टु यक्स। पावर 2सम्म छ भने 2सम्म जाने। सो e को power x 1 by 13 d plus 3, अब यसलाई ओपन गरौँ, 1 into x x minus d square x plus 4 dx upon 13, हैन। सो this is e को power x 1 by 13 d plus 3 x minus, अब यो 2 टाइम्स डेरिभेटिभ गर्दाखेरि यो 0 हुन्छ, यो डेरिभेटिभ अफ यक्स भनेको 1 हुन्छ, एक्सको डेरिभेटिभ भनेको 1 भनेपछि 4 बाई 13 भयो। सो this is e को पावर यक्स बाई 13, हैन। मैले यो 13लाई यता लेखेँ, 1 बाई यसलाई मैले फेरि 3 कमन लिएँ भने 1 प्लस डी बाई 3 हुन्छ हो, यसलाई 3 कमन लिएँ भने इन्टु यहाँ फेरि एक्स माइनस 4 बाई 13 छ। सो यसलाई फेरि माथि लिएर जानु पर्यो, त्यसरी नै e को पावर यक्स बाई 13, हैन, into 1 by 3 into 1 plus d by 3 को power minus 1 x minus 4 by 13। अब यहाँबाट हेरिसक्यौँ फेरि 1 प्लस जेडको पावर माइनस 1कै फर्ममा छ। सो त्यो भनेको कति भयो त? त्यो भनेको e को power x by 13 into 3 39 भयो। सो यो भनेको एक्सपान्सन, यो पनि पावर 1सम्म मात्रै छ। सो त्यही भएर 1 माइनस जेड, जेड भनेको d by 3 x minus 4 by 13। So यो भनेको e को पावर x 39 1 into यो भनेको x minus 4 by 13 भयो, 1 इन्टु यो, अनि माइनस डी इन्टु यो गर्दाखेरि minus d by 3 x minus 4 by 13 यस्तो हुने भयो, हैन। सो e को power x by 39 x minus 4 by 13। अब यो डेरिभेटिभ अफ यक्स गर्ने हो भने 1 बाई 3 भयो, डेरिभेटिभ अफ एक्स 1 हुन्छ, सो 1 बाई 3 भयो। डेरिभेटिभ अफ कन्सट्यान्ट नम्बर चाहिँ 0 हुन्छ, हैन, त्यो लेख्नु परेन। सो this is e को power x by 39 x minus 13 3 जा 39, एलसिएम लिँदैछु म। सो 4 3 जा 12 माइनस 13, हैन, 13। So this is equals to e को power x by 39 x 12 minus 13 minus 1 भयो, माइनसले माइनससँग गर्दाखेरि प्लस 1 बाई 39 भयो। ओके, सो यो भयो हाम्रो पार्टिकुलर इन्टिग्रल। यहाँनिर मिस्टेक भएको छ, यो माइनस माइनस कमन भयो, यो प्लस हुन्छ है, माइनस माइनस कमन भयो प्लस हुन्छ, यो भनेको 25 भयो। माइनस माइनस कमन 4 एलसिएम लिइसकेपछि माइनस माइनस कमन एलसिएम 39 अनि 3 4 जा 12 अनि 13 1 जा 13। ओके, सो यो भयो हाम्रो पार्टिकुलर इन्टिग्रल। सो देयरफोर अब हाम्रो जेनरल सोल्युसन के हुन्छ त? Therefore the general solution is given by y equals to CF plus PI हुन्छ। CF भनेको कम्प्लिमेन्ट्री फङ्सन, कम्प्लिमेन्ट्री फङ्सन हाम्रो कति आएको थियो त? C1 e को पावर माइनस 2x आएको थियो, हैन, प्लस e को power minus x a sin 3x plus b cos 3x आएको थियो। यो हाम्रो कम्प्लिमेन्ट्री फङ्सन यति आएको थियो। अनि त्यसपछि पार्टिकुलर इन्टिग्रल कति आएको थियो त? प्लस e को power x by 39 x plus 25 by 39।
So this is our required solution. Hope तपाईहरुले यी इक्जाम्पल्सहरू बुझ्नुभयो होला। हामी फेरि पनि अब अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउने नै छौँ। तबसम्म हामीलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.